नमस्कार, यो खबर भित्रको खबर हो र म प्रमोद। दर्शकवृन्द, संविधान संशोधन प्रस्ताव विरुद्ध आन्दोलित रूपन्देहीमा एमाले कार्यकर्ता दुर्गा तिवारीको सोमबार हत्या भयो। विपक्षी दलले सञ्चालन गरिरहेको आन्दोलनका एक अगुवा युवा संघ रूपन्देहीका अध्यक्ष तिवारीको हत्या राजनीतिक उद्देश्य केन्द्रित थियो थिएन स्पष्ट भइसकेको छैन। तर त्यसलाई राजनीतिक रङ दिने र अलग्याउने प्रयासको सुरुवात भने भइसकेको छ। तिवारीको ज्यान गए लगत्तै तनावपूर्ण बनेको बुटवल क्षेत्र मंगलबार बन्दको मारमा पर्यो। हत्याराको पहिचान, पक्राउ र कानूनी कारवाहीको मागमा सोमबार साँझदेखि सुरु भएको प्रदर्शन मंगलबार दिनभर जारी रह्यो। नेकपा एमालेको भातृ संगठन युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको सोमबार गोली प्रहार गरी हत्या गरियो। देवदह 8 ढेकावार कोलियामा मोटरसाइकलमा आएका दुई व्यक्तिले दिउँसो 3 बजेतिर 36 वर्षीय तिवारीलाई गोली प्रहार गरेका थिए। देब्रे कोखमा गोली लागेर गम्भीर घाइते भएका तिवारीको देवदह मेडिकल कलेजमा उपचारका क्रममा ज्यान गयो। दुर्गाको हत्या लगत्तै सोमबार साँझदेखि नै बुटवल तनावग्रस्त बन्यो। तिवारीको हत्याको खबर फैलिए लगत्तै एमाले सहित उसका भातृ संगठनका नेता कार्यकर्ता सडकमा ओर्लिए। सोमबार साँझ 6 बजेदेखि नै बुटवलमा चक्का जाम गरियो। आक्रोशित युवा संघका कार्यकर्ताले चौराहामा रहेको प्रहरी बीटमा तोडफोड र आगजनीको प्रयास गरे। आक्रोशित युवाको भिडलाई प्रहरीले सामान्य बल प्रयोग गरी तितर बितर बनायो। घटनाको सत्य तथ्य छानबिन, दोषी पक्राउ र कारवाहीको माग गर्दै युवा संघले रूपन्देहीमा अनिश्चितकालीन बन्दको आह्वान गरेको छ। लुम्बिनी अञ्चलका 6 जिल्ला मंगलबार एक दिनका लागि बन्द रह्यो। मंगलबार बिहानैदेखि एमाले कार्यकर्ता बुटवलको सडकमा उत्रिए। दिनभर हत्याको विरोधमा प्रदर्शन भयो। स्थानीय परिस्थिति र तयारी हेर्दा यो क्रम केही दिन जारी हुने देखिन्छ।
नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको सुरक्षा कायम गर, कायम गर, कायम गर। जनताको सुरक्षा कायम गर, कायम गर, कायम गर। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दोस्रो प्रयासमा हत्या। 9 महिना अघि पनि तिवारीको हत्या गर्ने प्रयास गरिएको थियो। मागेको 30 लाख रकम नदिएपछि केबीआई इट्टा उद्योगका सञ्चालक तिवारीमाथि गत फागुन 9 गते गोली प्रहार गरिएको थियो। मोटरसाइकलमा आएका दुई जनाले गोली हान्दा कारणवश नपड्किएपछि तिवारी बाँच्न सफल भएका थिए। हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले त्यति बेला नवलपरासी सुनवलका ऋषिराम घिमिरे, कास्कीका संजोग नेपाली, रूपन्देहीका राजेन्द्र धमेल, उर्गेन गुरुङ, चित्रबहादुर गुरुङ, बेनीराम सोमई र रवि केसीलाई पक्राउ गरेको थियो। पक्राउ परेकाले शालिग्राम चापागाई र मनोज पुन मगरको योजनामा तिवारीमाथि गोली हान्ने प्रयास गरिएको पोल खोलेका थिए। मोस्ट वान्टेड सूचीमा रहेका चापागाईलाई काठमाडौँ प्रहरीले सुन्धारा स्थित एक होटलबाट पक्राउ गरी रूपन्देही प्रहरीलाई बुझाएको थियो। पुन भने त्यसयता फरार छन्। को हुन् तिवारी? देवदहका स्थायी बासिन्दा हुन् दुर्गा। क्याम्पस स्तरको पढाइपछि 6 वर्ष वैदेशिक रोजगारीका लागि कोरिया पुगेका उनी 7 वर्ष यता एमालेको राजनीतिमा सक्रिय थिए। अनुशासन र सफलतापूर्वक जिम्मेवारी सम्हाल्ने बानीकै कारण छोटो समयमै युवा संघका जिल्ला अध्यक्ष भएका दुर्गाले देवदहमा केबीआई इट्टा उद्योग चलाएका थिए। राजनीतिका अलावा स्थानीय स्तरमा हुने सामाजिक गतिविधि, सहयोग आदान प्रदान र चेतना अभिवृद्धिमा पनि उनी सक्रिय थिए। दुर्गाले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव विरुद्ध जारी आन्दोलनको देवदह क्षेत्रको अगुवाई गर्दै आएका थिए। 3 भाइ मध्ये कान्छा, उनका बुबा आमा, 2 छोरी र पत्नी छन्। प्रहरीले गोली प्रहार गर्दा प्रयोग गरिएको मोटरसाइकल बरामद गरेको छ भने शंकास्पद 3 जनालाई नियन्त्रणमा लिएको छ। एमाले पार्टी पंक्ति र स्थानीय युवा माझ लोकप्रिय दुर्गाको हत्याले प्रदेश नम्बर 5 को केन्द्र बुटवलमा जारी संविधान संशोधन विरुद्धको आन्दोलनमा बल पुर्याउने देखिएको छ। आन्दोलनको अगुवाई गरिरहेका सिद्धार्थ उद्योग वाणिज्य संघका उपाध्यक्ष कुल प्रसाद नेउपाने माथि मंसिर 21 गते गोली प्रहारको असफल प्रयास हुनु र अर्का अगुवा तिवारीको हत्या हुनुले रूपन्देहीको सुरक्षा व्यवस्थामा प्रश्न उब्जाएको छ। तिवारी हत्या प्रकरणबारे थप चर्चा गर्नेछौँ, तर विश्रामपछि। तिवारीको हत्यालाई एमाले र युवा संघले राजनीतिक उद्देश्य केन्द्रित भनेका छन्। एमाले त प्रधानमन्त्री र गृह मन्त्रीको उक्सावटलाई पनि कारण मानेको छ। हत्यारा कानुनी कारवाहीको दायरामा नआएसम्म सब नबुझ्ने अडानमा रहेको युवा संघले शोकलाई शक्तिमा बदल्ने भन्दै आन्दोलनको घोषणा गरेको छ। तिवारीको हत्या राजनीतिक उद्देश्य केन्द्रित थियो या व्यक्तिगत भन्नेमा एमाले र युवा संघ तथा प्रहरीको आफ्नै दाबी छ।
तिवारीको हत्या राजनैतिक कारणले गरिएको हो या व्यक्तिगत भन्ने स्पष्ट भइसकेको छैन। सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव विरुद्ध जारी आन्दोलनमा सक्रिय रहेका तिवारीको हत्यालाई प्रमुख प्रतिपक्षी एमाले र उसका भातृ संगठनले राजनैतिक रङ दिने प्रयास सुरु गरिसकेका छन्। हत्या राजनैतिक कारणले नै गरिएको ठहरसहित युवा संघ आन्दोलित भइसकेको छ। बुटवलका एमाले नेता कार्यकर्ता राजनैतिक कारणले नै तिवारीको हत्या गरिएको दावी गर्छन्।
सम्पूर्ण चाहिँ नेपाली जुन न्यायप्रेमी युवाहरू पनि एउटा तपाईँहरूलाई चाहिँ के निवेदन गर्न चाहन्छु भने आज दुर्गा तिवारीको हत्या भएको छ, आज दुर्गा तिवारी चाहिँ आज दुर्गा तिवारी भएको छ, हाम्रो के भएको छ भन्ने खालले तपाईँहरूले सोध्ने भने आज हामी भइआउनेछौँ। यो देशमा तपाईँ यो देशमा भारतीयहरूको राज हुनेछ, मधेसवादी चाहिँ विखण्डनवादी चाहिँ अतिवादी शक्तिहरूले चाहिँ राज गर्नेछन्। र आज जसरी चाहिँ यो संशोधन प्रस्तावलाई चाहिँ संशोधन प्रस्ताव कुनै हालतमा फिर्ता हुँदैन, पास हुँदैन, कुनै हालतमा फिर्ता हुँदैन भन्ने ढङ्गबाट चाहिँ ल्याइएको छ। यो अहिले जुन टाउको मूल्य तोक्ने र हत्यारा जुन खालको एउटा सरकार, त्यो सरकार बसेको छ।
आफ्नो क्षेत्रमा जानुहोस्, यो बन्दका लागि तपाईँहरूले रोक्नुहोस्। आज यो युवाहरू आक्रोश, मैले 1 बजेदेखि यो क्षेत्रमा सबै युवाहरू लाठी लिएर उपस्थित हुनेछन्। म यो जानकारी गराउन चाहन्छु। तपाईँहरूले आज यहाँ होइन, यो वरिपरि होइन, तपाईँहरूले सरकारी कार्यालयहरू बन्द गर्नुहोस्। तपाईँहरूले सरकारी कार्यालय बन्द गर्नुहोस्। हामी सरकारको विरुद्धमा आन्दोलन गर्दैछौँ। हामीले जिल्ला प्रशासनको विरुद्ध आन्दोलन गर्दैछौँ। त्यसै।
तडपिन्छ, छटपटाउँछ। दिल्लीमा बसेर नेपालमा 17,000 मान्छे मार्नेहरू प्रचण्ड थैबरको चाहिँ रगत चुसेर एकछिन शान्त भएका थिए र त्यो रगत चुस्ने एडिक्सनबाट
अन्यत्र मोड्न खोज्नु भएको छ। यो दोस्रो पटकको प्रयासमा दुर्गा तिवारीको हत्या भएको लगभग यो सत्य कुरा हो। यसमा सुरुदेखि म उसँग लागेको छु, उसँग हिँडेको छु। लगभग 6 महिना अगाडि यहाँ हाम्रो डिएसपी साहबसँग महेन्द्र खड्काजी हुनुहुन्थ्यो, उहाँलाई मैले चाहिँ घटनाको बारेमा कुरा गर्दाखेरि 6 जना त पक्र्यो, तपाईँलाई थाहा नै छ, तर चाहिँ यो मनोज पुन ब्याङ्कक गएर बसेको छ भनेर भन्नुभयो। मैले उहाँलाई भने त्यसो भए तपाईँलाई त हाइसन्चो भयो होला, अब केही समय पछाडि तपाईँको सर्वा हुनेछ।
अनुसन्धानको निचोड नआए पनि एमाले सोमबारै विज्ञप्ति मार्फत हत्याको कारण राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता र स्वाभिमानका पक्षमा सञ्चालित आन्दोलनलाई कमजोर बनाउने र साम्प्रदायिक सद्भाव बिथोलेर मुलुकमा विखण्डन सिर्जना गर्न गम्भीर आपराधिक षड्यन्त्र भइरहेको आशंका गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले नेकपा एमाले र आन्दोलनरत जनता विरुद्ध उत्तेजनापूर्ण अभिव्यक्ति दिइरहेको र गृहमन्त्रीले उक्साहटपूर्ण भनाई राखिरहेको बेला देशभक्त युवा नेताको हत्या भएको भन्दै एमाले तिवारीको हत्यामा प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत जोडेको छ।
देशव्यापी रूपमा आवाज उठ्न थाल्यो। प्रधानमन्त्री जस्तो व्यक्तिले उहाँले अत्यन्त उत्तेजनापूर्ण अभिव्यक्ति दिनुभयो। गृहमन्त्री जस्तो व्यक्तिले अत्यन्त उत्तेजनापूर्ण अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्री हुने व्यक्तिले, गृहमन्त्री हुने व्यक्तिले देशको सुरक्षाको लागि कानुनको मर्यादालाई, संविधानको मर्यादालाई पालना गर्नुपर्छ, त्यसको रक्षाको लागि अग्रसर हुनुपर्छ। तर उहाँहरूले त्यसको विपरीत अभिव्यक्ति दिनुभयो। उहाँहरूले अभिव्यक्ति दिएको केही दिनभित्र एकजना देशभक्त युवा दुर्गा तिवारीको गोली हानेर हत्या गरिएको छ। प्रधानमन्त्री र गृहमन्त्री जस्तो व्यक्तिले उदण्डतापूर्ण, उत्तेजनापूर्ण अभिव्यक्ति दिने र त्यसको केही दिनपछि नेपालको सार्वभौम सत्ता, अखण्डता, सामाजिक सद्भाव, तराई पहाड हिमालको सशक्त एकताको पक्षमा आवाज उठाउने एक देशभक्त युवाको हत्या हुनु यो कस्तो संयोग?
हत्या विरुद्ध आन्दोलन घोषणा गरेको र कारण पत्ता लगाउन 3 सदस्यीय आन्तरिक समिति समेत बनाएको युवा संघले पनि 5 नम्बर प्रदेशको आन्दोलन कमजोर पार्न नियोजित रूपमा कार्यकर्तामाथि आक्रमण र हत्या गरिएको हुन सक्ने आशंका गरेको छ। तिवारी हत्याको छानबिन र हत्यारालाई कडाभन्दा कडा कारबाहीको ग्यारेन्टी नभएसम्म आन्दोलन सशक्त बनाउने चेतावनी दिएको संघले व्यक्तिगत रिसिबीका कारण तिवारीको हत्या हुनै नसक्ने दावी गरेको छ।
आज 5 बजेभित्र गृह मन्त्रालयले छानबिन समिति गठन गरी हत्याराहरूलाई कानुनको दायरामा ल्याउने खालको अवस्था सिर्जना भएन भने भोलिदेखि हामीले बाध्यताले नेपाल बन्द गर्ने घोषणा गरेका छौँ।
तर स्थानीय प्रशासन र प्रहरीले भने प्रारम्भिक अनुसन्धानबाट तिवारीको हत्यामा राजनैतिक कारण नदेखिएको बताएको छ। घटनामा प्रयोग गरिएको मोटरसाइकल बरामद गरिएको, शंकास्पद 3 जनालाई नियन्त्रणमा लिइएको र थप अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयबाट विशेष टोली मगाइएको जनाइएको छ।
यो घटना हुनासाथ तत्कालै चारौं तर्फ चाहिँ प्रहरी व्यापक रूपमा परिचालन गरियो र चारौं तर्फका नाकाहरूमा नाकाबन्दी गरियो र तत्पश्चात त्यो घटनामा सम्बन्धित तीनजना सस्पेक्टहरूलाई चाहिँ तीनजना व्यक्ति चाहिँ यहाँ समातिया छ र घटनामा संलग्न भएको मोटरसाइकल पनि बरामद भएको छ र यो घटनाको सन्दर्भमा विस्तृत अनुसन्धान गर्नलाई लुम्बिनी अञ्चलका अञ्चल प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक शेरबहादुर बस्नेतज्यूको अध्यक्षतामा छानबिन समिति गठन भएको छ।
यता सरकारले तिवारी हत्या प्रकरणको छानबिनका लागि नेपाल प्रहरीका एआईजी विज्ञान राज शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको छ। समितिमा राष्ट्रिय अनुसन्धान विभागका एआईजी यादव प्रसाद रेग्मी, एसएसपी मनोज नेउपाने, गृह मन्त्रालयका उपसचिव शिवराज जोशी र प्रवक्ता बालकृष्ण पन्थी छन्। समितिलाई 1.5 साताभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिइएको छ। मंगलबारै युवा संघ नेपालको ज्ञापन पत्र बुझ्दै गृहमन्त्री विमलेन्द्र निधिले घटनाको सत्य तथ्य छिट्टै आउने दावी गर्दा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले पनि प्रहरीले कारण र परिणाम सक्दो छिटो बाहिर ल्याउने प्रतिबद्धता जनाए।
उहाँहरूले पनि आफ्नो क्षमताबाट निर्देशन दिनुभएको र मैले पनि यसलाई कम्प्लिटली तत्कालै यसको कदम चालेर अपराधी जो जो हो त्यसलाई नियन्त्रणमा लिने सम्पूर्ण कदमहरू चाल्नुहोस् भनेर निर्देशन दिएको हो। त्यो अनुसार उहाँले काम गरी पनि रहनु भएको छ।
घटना दुखद भए पनि एमाले यसलाई राजनैतिक कारण बनाउन सक्दो प्रयास गर्नेछ भने सत्तारूढ दलहरूले युवा संघकै स्थानीय पूर्व नेताको योजनामा तिवारीको हत्या भएको प्रचार गराउनेछन्। प्रदेश नम्बर 5 को आन्दोलनलाई कसरी थप सशक्त बनाउने भन्ने चिन्तामा रहेका विपक्षी दलले तिवारी हत्यालाई राजनैतिक रङ दिँदै जाँदा सरकार र सत्तारूढ दल थप चेपुवामा पर्ने सम्भावना छ।
सरकारले तिवारी हत्याको छानबिनका लागि प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राजको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको छ। अपराध अनुसन्धानको विशेष प्रहरी टोली बुटवल पुगेको छ। हत्या प्रकरणको सत्य तथ्य पत्ता लगाउने उद्देश्यका साथ एमाले र युवा संघका नेता पनि बुटवल पुगेका छन्। हत्याको कारणबारे विभिन्न अड्कलबाजी भइरहेका बेला प्रहरीले पनि शंका गरेको व्यक्ति मनोज पुनले हत्या आफूले गराएको दावी गर्दै संचार माध्यममा टेलिफोन गरिरहेका छन्। के भन्छन् त मनोज, त्यो सुनाउँछौ, हामीसँगै रहनुहोला। प्रहरीका अनुसार मनोज पुन तिनै व्यक्ति हुन् जसको निर्देशनमा 9 महिना अगाडि पनि तिवारीको हत्या प्रयास गरिएको थियो। 9 महिना अगाडि तिवारीको हत्या प्रयासमा संलग्न 8 जना कारागारमै रहँदा त्यसयता फरार मनोजले नै तिवारीको हत्या गराएको प्रहरीको आशंका छ, जसलाई मनोज स्वयंले स्वीकारेका छन्। मलेसियाबाट टेलिफोन गरेको बताएका उनले सोमबार साँझ कुनै पश्चाताप नगरी हक्का हक्की भने हो, व्यक्तिगत रिसिबीका कारण मैले नै मार्न लगाएको हुँ। के भन्छन् त उनी, अब सुनौ। दुर्गाको हत्यामा संलग्न रहेको दाबी सहित रूपन्देही प्रहरी मनोज पुनको खोजीमा जुटेको छ। तिवारीको हत्या पुनले नै गरेको दाबी गरे पनि उनी कहाँ छन् भन्नेमा प्रहरी अन्यलमा देखिन्छ। पुनबारे कतैबाट सूचना आइहाल्छ कि भन्ने आशयले रूपन्देही प्रहरीले मंगलबार उनको यो तस्बिर सार्वजनिक गर्यो। गत फागुनमा तिवारीमाथि भएको गोली प्रहारको घटनामा पुन समूह संलग्न रहेको, पुनले तिवारीलाई पटक पटक मार्ने धम्की दिएको र फोन गरेर आफूले हत्या गरेको जिम्मेवारी लिएकाले अनुसन्धान त्यही कोणबाट अगाडि बढाइएको रूपन्देही प्रहरीको भनाइ छ।
सकेको अवस्था हो। त्यहाँ भएका गोलीका खोकादेखि लिएर ती इभिडेन्सहरू कलेक्सन गरेका छौं र यो कुन समूहले गर्न सक्छ भन्ने विषयमा पनि हामीले आकलन गरिसकेका छौं र त्यो समूहको पहिचान प्लस ती समूहका मान्छेहरू कुन कुन ठाउँमा छन् भन्ने विषयलाई लिएर हामी अहिले परिचालित छौं। होइन, बन्द छ भन्ने पाटो भन्दा पनि अब ती अपराधी समूहहरूले फलो गरेर उहाँको मुभमेन्टलाई चाहिँ फलो गरेर घटना घटाएको चाहिँ अनुमान गरेका छौं हामीले र सायद भएको पनि त्यही नै होला।
9 महिना अगाडि पनि उनलाई हत्याको प्रयास भएको थियो भन्ने कुराहरू सार्वजनिक भइराखेको छ। अनि विदेशमा बस्ने मान्छेले मैले लगाएको भनिरहेको छ। यसलाई प्रहरीले कसरी ल्याएको छ?
होइन, एकदम गम्भीर रूपमा ल्याएको छ भनिसके त मैले त्यही आधारबाट हामीले चाहिँ नि यो त्यो समूहका मान्छेहरूको यसमा इन्भल्भमेन्ट छ।
मनोजले स्वीकारे हत्या अभियोग। प्रहरीले मनोजकै योजनामा तिवारी मारिएको दावी गरिरहँदा मनोज स्वयंले पनि आफूले नै हत्या गराएको स्वीकारेका छन्। आफू मलेसियामा रहेको भन्दै मनोजले सोमबार साँझ नै एभिन्युज खबरलाई टेलिफोन गरी व्यक्तिगत ऋषिइबीका कारण तिवारीको हत्या आफूले गराएको र त्यसबारे प्रहरीलाई पनि भनिसकेको दावी गरेका थिए। हत्याको कारण के थियो त? सुनौ मनोजकै बयान।
के थियो होला हजुर?
म मनोज पुन बोल्दैछु। आज घटना भयो नि यता रूपन्देहीमा, आज कि रूपन्देहीमा घटना भयो नि,
के भन्नु, को भन्नुभयो? हजुर हजुर,
त्यो घटनाको जिम्मा लिनलाई फोन गरेको कि मैले।
को भन्नुभयो, के नाम भन्नुभयो हजुरले?
मेरो मनोज पुन।
मनोज
मनोज पुन।
मनोज पुन। ए त्यो गोलीकाण्डको हजुरले गोली हान्नु भएको थियो भनेर?
मेरो मान्छेले गरे हो, मेरो केटाहरूले।
ए अब हामीले त्यो कसरी विश्वास गर्ने? यो प्रमाणित गर्ने कुनै आधार त चाहियो, कसरी विश्वास गर्ने तपाईँले?
प्रमाणित अब कसरी गर्ने? मान्छे मरिसकेको छ, म मनोज पुन बोल्दैछु। अब मेरो आफ्नो व्यक्तिगत इस्युले मैले यो घटना घटा हो होइन।
हजुर,
अब तपाईँलाई कसरी विश्वास दिलाउने भन्नु त?
अब यो चाहिँ कस्तो हुन्छ भने नि, अब मिडियाले त प्रहरीलाई पनि जानकारी गर्नुपर्ने हुन्छ होइन? मिडियाले के आधारमा यो न्युज, कहाँको प्रहरीलाई के जानकारी गर्नु पर्यो हजुरले?
प्रहरीलाई जानकारी गरिसके मैले तपाईँको बुटोलमा इलाका प्रहरी कार्यालय
ए अनि यो के रिसिपीमा किन गोली हान्नुभयो त हजुरले?
मुकुन्द मराठी। मेरो चाहिँ यो तपाईँको पहिला म चाहिँ देवतावासी हो होइन, खैरेनी म चाहिँ देवतावासी हो।
हजुर
म हिजोको दिनबाटै ठेक्कापट्टा गर्ने अब ठेकदार हो कि म त्यहाँ।
हजुर।
अब हामी चाहिँ ठेक्कापट्टा गर्ने क्रममा अब त्यही हो, तपाईँहरूलाई थाहा छँदैछ। अब कहिलेकाहीँ झैझगडा हुने ठेक्काको विषयमा यताउता भन्नाले अब त्यही त हो नि त, यताउता भइरहने। त्यसमा के भयो भने अब ठेक्का कसले कहिले कसले लिने कहिले कसले लिने क्रममा अब भरत तपाईँको त्यहाँ गाब्लु भन्ने यो केटाहरूसँग चाहिँ हाम्रो अलिकति दुश्मनी भयो कि त्यहाँ ठेक्काको क्रममा। त्यो केटाहरू चाहिँ तपाईँको यसको यिनीहरूसँग हिँड्ने होइन, युवा सङ्घमा हिँड्ने कि यिनीहरू। यो अहिले जुन दुर्गा तिवारी जिल्ला अध्यक्ष हो युवा सङ्घको, यिनीहरूसँग चाहिँ हिँड्ने हाम्रो रिसिपी भयो यिनीहरूसँग होइन। अब सबै ठाउँमा हाम्रो अब ठेक्कापट्टा हरेक ठाउँमा हाम्रो धन्दा काम धन्दाहरू सबै भएको हुँदाखेरि अब यिनीहरूले चाहिँ अलिकति यिनीहरूलाई अब आफ्नो केटाहरू आफ्नो पार्टीको केटाहरू तल भएको हिसाबले गर्दा अब यिनीहरूले कसरी हुन्छ हामीलाई डोमिनेट गर्ने, अब तल झार्ने होइन। त्यसको लागि यिनीहरूले अब राजनीति गरे कि यिनीहरू राजनीतिको आडमा हाम्रो केटाहरूलाई तपाईँको खुट्ने हान्ने पिट्ने अब यताउता गर्ने, उल्टो जसले पिटाइ खाइरहेछ उसैलाई तपाईँको पुलिसलाई भनेर अब यताउता गरेर केस गरेर केसमा फिट गरिदिने होइन, मान्छे थुनिदिने 24 दिन 1 महिना 5 महिना त्यसरी यो चाहिँ यस्तो चाहिँ यिनीहरूले गर्ने होइन।
को हुन् मनोज? मनोज पुन रूपन्देही देवदहकै बासिन्दा हुन्, अर्थात् मनोज र दुर्गा गाउँले हुन्। तत्कालीन माओवादीमा आबद्ध रहेर स्थानीय राजनीतिमा सक्रिय मनोजलाई तिवारीले नै एमालेको युथ फोर्समा आबद्ध गराएका थिए। तिवारी युवा संघ रूपन्देहीको कार्यवाहक अध्यक्ष र अध्यक्ष रहँदा पुन कोषाध्यक्ष थिए। युवा संघका नाममा पुन चन्दा असुल्न सक्रिय भएपछि तिवारीसँग विवाद सुरु भएको थियो। जबरजस्ती चन्दा उठाएको भन्दै पुनलाई कारवाही गर्दै पार्टीले निष्कासन गरेपछि उनी तिवारीसँग निकै रिसाएका थिए। आफ्नै व्यवसायबाट टिकेर राजनीतिमा अघि बढेको देखेपछि डन प्रवृत्तिका मनोज तिवारीसँग टाढिएनन् मात्रै दुश्मनीको हदमा उत्रिए र 9 महिना अगाडि मनोजकै योजनामा तिवारीको हत्या प्रयास भयो। त्यस यता फरार रहेका मनोज भारतमा लुकेर बसेको र उनले उतैबाट आपराधिक समूह पठाएर तिवारीको हत्या गराएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। प्रहरीको आशंका अनुसार नै मनोजले दुर्गाको हत्या अभियोग स्वीकारेका छन् टेलिफोनमा, तर उनी कहाँ छन् भन्ने बारे न त प्रहरी जानकार छ न मनोजले नै स्पष्ट पारेका छन्। मनोजको स्वीकारोक्ति सत्य हो भने विदेशमा रहेका उनले कुन आपराधिक समूह परिचालन गरेर दुर्गाको हत्या गरे त्यो छिट्टै खुल्ला, किनकि प्रहरीले हत्याक्रममा प्रयोग गरिएको मोटरसाइकल बरामद गरिसकेको छ। होइन, विगतको रिसिबी र हत्या प्रयासलाई पृष्ठभूमिमा राखेर मनोजलाई कसैले मोहरा मात्रै बनाउन खोजेको हो भने दुर्गाको हत्यामा राजनीतिक कारण बलशायी बन्न सक्छ। मनोजको दाबी सत्य हो भने एमालेमा हुर्किएको यो हदसम्मको आपराधिक मानसिकताले पार्टीलाई नै कता लैजाला, पक्कै नेताहरूले सोच्लान्। हवस् त आजलाई यति। बुटवल ब्युरोलाई धेरै धेरै धन्यवाद। भोलि अर्को खास खबरका साथ प्रस्तुत हुन्छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।